हेलो गाइज, हामी चाहिँ आलु खन्न आएको छौँ हामी। अनि आलु टिप्छु म चाहिँ। हेलो गाइज, अब यहाँ चाहिँ आलु खन्दैछन्। अनि आलु टिप्दैछन् फुपूले चाहिँ। अनि यहाँ आलु यति बनायौँ। यहाँ चाहिँ दाइ छन् र फुपू, यहाँ बाजु, म यहाँ छु, अर्को बाजु यहाँ छन् पर। अनि हेलो गाइस, हामीले चाहिँ यो रोपिसकेको छौँ। हेर्नुहोस् होला उयो।
यति कसो सेवा हुन्छ कान्छी?
हजुर।
यति ठेप्सो र म आएको। अलि ठुलो स्वरमा बोल्नुहोस्।
अनि यहाँ चाहिँ फुपू छन्, यहाँ चाहिँ यहाँ बाजु, म यहाँ छु, बाबु यहाँ छन्। यहाँ चाहिँ धानको
अस्तिको दिन रोपेको।
अस्तिको दिन रोपेको। अनि पछि
यहाँ पनि अब पर्सि रोप्ने।
यहाँ पनि पर्सि रोप्ने धान।
धान।
यहाँ चाहिँ आलु टिप्दै हालेको छन् फुपूले। अनि दिदी आएको छैन, यहाँ बाख्रा छन्। अनि यहाँ घर छ, जेठी बोकेको घर। यहाँ चाहिँ उयो सबैजनाले।
नाम यो हो।
1 2 3 4 5 6 6 7 8 9 10 10 छन्।
अनि नाम पनि भन्नु।
आशिष हो। अनि एन्जेला, अनि सरोज, अनि स्व, अनि सुटी, मेलिना, अनि अभिषेक, सन्दीप, सन्दीप पनि, सु, बिकी, सम्झना, अनि मेरो कुरा पनि भनिदिन्छु ल। अनि म चाहिँ पढ्थेँ। अनि अहिले पछि लेख्छु म चाहिँ चित्र बनाएर, चित्र बनाउँछु।
मिनी नाना।
अनि पछि
कस्तो अड्केर बोलेको, अलि फटाफट बोल न।
अनि म चाहिँ लेख्दै बस्थेँ, मिसले होमवर्क दिएपछि लेखेर बस्थेँ। अनि
पारेर बोल्छ, नाच्छ, गीत गाउँछ, छमक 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 पारेर।
अनि यहाँ चाहिँ दाइले घाँस पनि काट्थे। अनि बजु र बाबाको पनि कुरा भन्नु। अनि मलाई चाहिँ बाबाले नुहाइदिन्छन् कोही कोही बेला। अनि त्यो बाबाले चाहिँ बिहानै घाँस हाल्न जान्छन्। अनि बाबाले कोही बेला पानी थाप के भने?
भन भन।
अनि बाबाले चाहिँ कोही
के अनि बोल्न फटाफट। अनि
कोही बेला चाहिँ बाबाले पानी थाप्छन्।
दाउरा टिप्छन् अनि